विदेशी बालेन शाहजीको अभिव्यक्ति स्वतन्त्रता आफ्नो ठाउँमा छ। एउटा मेयरको रूपमा हामीले उहाँलाई इज्जत गरेकै हो, सम्मान गरेकै हो। ठिक छ, अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना पनि छ। बालेन शाहजी नयाँ पुस्ताबाट तपाईँ आउनुहोस्, पार्टी नै गठन गर्नुहोस्, के गर्नुहोस् त्यो तपाईँको कुरा हो होइन। तर कुरा चाहिँ के हो भने हामीले जग हँसाउनु हुँदैन विदेशीहरूलाई।
तर प्रधानमन्त्रीज्यूलाई टार्गेट गर्नुभयो नि, प्रिय प्रधानमन्त्रीज्यू।
अनि नेपालको प्रिय भनेको खै अप्रिय अर्थमा भन्नुभयो कि के भन्नुभयो, व्यङ्ग्य होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हो
तर नेपालको शासकलाई प्रशासकलाई विदेशीले गने कि गनेनन् भन्ने हिसाबले हाम्रो प्रतिष्ठा उँधो लाग्ने कि उँभो लाग्ने भन्ने हुँदैन।
हो
हामीले हाम्रो जनताको मन जित्नुपर्छ, जनताका आधारभूत आवश्यकता खाना नाना छानाका समस्याहरू समाधान गर्नुपर्छ। र बालेन शाहजीले स्ट्याटस मार्फत इङ्गित गर्न खोजेको कुराको कहीँ कहीँ निशाना कहीँ पे नजर भन्ने कुरा आफ्नो ठाउँमा होला। तर पत्रकार मित्र, तपाईँलाई यति कुरा भन्न चाहन्छु कि बालेन शाहजी भोलि नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भयो भने तपाईँ उम्मेदवारै हुनुभयो भने पनि तपाईँले सबैको मन जित्नुपर्छ है, तपाईँलाई सबैको भोट चाहिन्छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि चिढाउने काम नगर्नुहोला। र भोलि प्रधानमन्त्री भनेको आकाशमा घाम जुन रहेसम्म केपी शर्मा ओलीज्यू नै रहनुहुन्न।
हो
भोलि सामान्य प्रधानमन्त्रीको कुर्सीमा तपाईँ पुग्न सक्नुहुन्छ, म पुग्न सक्छु, अर्को कोही पुग्न सक्छ। त्यो पदको गरिमा राखौँ।
हो
भारतले टेरेन भने त्यो प्रधानमन्त्री त देशभक्त हो भनेर हामीले बुझ्नुपर्छ, किनभने भारतले नेपालमा कहिले पनि देशभक्त प्रधानमन्त्रीलाई समाप्त मात्रै पार्न खोजेको छ। उसले इज्जत दिँदैन, उसले घेरघार गर्छ, उसले बदनाम गर्छ।
हो
अब अमेरिकाको नीति त सिधा छ, उसले कम्युनिस्ट मन पराउँदैन, यो कुरा लुकेको छिपेको होइन। त्यस कारणले गर्दाखेरि नेपालको सरकारलाई बदनाम गराउने उसका एजेन्सीका रिपोर्टहरू होलान्, त्यो आधारमा डोनाल्ड ट्रम्प जो गैर राजनीतिक पृष्ठभूमिबाट आउनुभयो उहाँले बोलिदिनु भयो होला होइन। भारतलाई पनि उहाँले जोड्नु भएको छ, भारतमा कर चर्को भयो, भारतमा पनि सबक सिकाउनुपर्छ भन्ने टाइपको उहाँको अभिव्यक्ति व्हाइट हाउसको पत्रकार सम्मेलन मार्फत आएको छ। हुन त you are not our राष्ट्रपति, गो अवे भनेर बिचरा त्यो एलन मस्क विश्वको सबभन्दा ठुलो अरबपति धनाढ्य व्यक्तिको छोरोले भन्ने सिनहरू पनि हामीले देख्यौँ होइन।
हो हो
अब पूर्व राजाप्रति मेरो उच्च सम्मान छ, व्यक्तिगत रूपमा उहाँलाई गालीगलौज गर्नु हुँदैन र उहाँले राजगद्दी त्यागेर नागरिक स्तरमा सम्मानित नागरिकको स्तरमा जीवनयापन गर्नुभएको छ।
हो
नागार्जुन हुँदै नारायणहिटी के अरे निर्मल निवास आउनुभएको छ। बाँकी जति पनि हाइपोथेटिकल कुरा छ त्यसको पछाडि दौडिने भन्दा पनि राजा ज्ञानेन्द्रले म गातगद्दीमा फर्किन्छु, मलाई सत्ता चाहियो, मलाई गुमेको श्रीपेच चाहियो भनेर आह्वान अपिल गर्नुभएको छैन। उहाँले केही साङ्केतिक कुरा गर्नुभएको छ जसलाई हामीले पोजिटिभ एङ्गलबाट ल्याउन। जस्तो उहाँले के भन्नुभएको छ भने जुन परिवर्तनको अपेक्षा गरिएको थियो के त्यो प्राप्त हो त भन्नुभएको छ।
हो हो।
त्यसमा म पनि सहमति गर्छु, किनभने प्राप्त त भएको छैन। जनताले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा खाना नाना छानाको आवश्यकता दर्शाएका थिए र त्यो आवश्यकता
हो। तर उहाँले त भन्नुभयो अब सबैले मलाई साथ दिनुहोस्, अब हामीलाई साथ दिनुहोस् भन्नसम्म भ्याउनु भयो।
होइन। त्यो त अब स्वाभाविक हो कि कुनै पनि शासकले गुमेको सत्ता फिर्ता होस् भनेर मनमा चिताउनुलाई अन्यथा लिनु हुँदैन। तर त्यहाँ अलिकति कस्तो छ भने
होइन, तपाईँले सपोर्ट गर्नु कारण कतै राजा आएपछि प्रधानमन्त्री बन्छु भन्ने आश छ क्या हो?
त्यस्तो हाइपोथेटिकल काल्पनिक मनोहर कहानी रच्नु हुँदैन कि होइन।
होइन, अहिले सपोर्टै गरिदिनु अगाडि बढिरहनु भएको छ, जे होस् उहाँको भनाइमा समर्थन त जनाउनु भयो नि।
सुन्नु न, मैले सपोर्ट गर्ने भन्दा पनि म नेकपा एमालेमा छु, तर नेकपा एमालेको जिम्मेवार कार्यकर्ता नेता हुँदाहुँदै म के भन्छु भने राजालाई गाली गर्नुको तुक छैन, किनभने हामी हामीलाई हो होइन, हामी हामीलाई सच्याएर जाने हो।
होइन, हामीले पनि गाली गर्नुहोस् भनेका छैनौँ तपाईँलाई।
हिजो हामीले समाजवादको सपना देखायौँ, गणतन्त्र ल्यायौँ, रामराज्य कायम गरौँ भन्यौँ, के त्यो सबै भयो?
हो, भएन,
आधारभूत जनताले सुख शान्ति पाए हो?
पाएनन्।
यो असन्तुष्टि भड्किएको छ। हो, राजाको यो आक्रोशलाई वा अभिव्यक्तिलाई
के त राजा आएपछि के कायापलट हुन्छ, राम राज्य हुन्छ त यो समयमा?
होइन, एउटा कुरो म भन्छु तपाईँलाई, यो अभिव्यक्ति आक्रोशको र निराशाको अभिव्यक्ति हो।
तपाईँले देख्नुहुन्छ? हो
यदि तपाईँले देशमा सुशासन कायम गर्नुभयो, भ्रष्टाचार मुक्त समाज बनाउनुभयो र वास्तवमा भन्ने हो भने अन्तर्राष्ट्रिय एजेन्सीहरूले नेपाललाई ग्रे जोनमा अहिले जसरी राखेका छन् सम्पत्ति शुद्धिकरणको विषयमा, त्यसबाट उम्काउनु भयो।
हो
नेपालको ग्लोबल रेपुटेसन यो भ्रष्टाचारी देश होइन, यहाँ समाजवाद छ, यहाँ राम्रो काम हुन्छ, खाना नाना छाना को समस्या समाधान हुन्छ भन्ने प्रत्याभूति हो भने राजालाई पनि सन्तुष्टि हुन्छ।
हो हो
उहाँ पनि 75-76 वर्षको हुनुभयो होइन।
हो
नारायण के अरे निर्मल निवासमा राज गरी बक्सिएको राजालाई आँखा चम्काउने र हात लम्काउने आवश्यकता छैन, मैले देखिरहेको कुरो। उहाँलाई गाली गर्नु पनि पर्दैन। अनावश्यक रूपमा डाक्टर बाबुराम भट्टराईले वक्तव्य निकालिरहनु भएको छ।
उहाँले त भन्नुभयो अब नियन्त्रण गर्नुपर्छ, उहाँलाई प्रहरीकोमा राख्नुपर्छ हिरासतमा। अब अलि गणतन्त्रमा हामीले बोल्न दियौँ भने त जता पायो त्यतै बोल्न पायो।
यो लोकतन्त्र भनेको कस्तो सिस्टम हो भने नि, यहाँ राजावादीहरूले राजा ल्याउँछु भन्न पाउँछन्, त्यो अभिव्यक्ति स्वतन्त्रता हो।
हो
हामीले जसरी समाजवाद ल्याउँछौँ, हामी साम्यवादमा जान्छौँ भन्न पाउँछौँ।
हो हो
असन्तुष्टिका स्वरहरूलाई पनि, अल्पमतलाई पनि, उनीहरूको पनि आवाज राख्न दिने तन्त्र नै गणतन्त्र हो। यदि वास्तविक गणतन्त्रको इन्जोय गर्ने हो भने गणतन्त्र भने छाडातन्त्र होइन, हाहाकार होइन, कसैको मानहानि होइन, चरित्र हत्या होइन, हिंसा होइन, लुटपाट होइन, भ्रष्टाचार होइन।
हो हो
गणतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रताको वाहक पनि हो।
हो
यही कुरो तपाईँले हिजो बोल्न सक्नुहुन्न थियो। तपाईँ भोलि कुनै तन्त्र आकस्मिक रूपमा आयो भने तपाईँको यी क्यामेरा बच्लान् नबच्लान् मलाई शङ्का छ, किनभने प्रतिपक्षी आवाज त क्यामेराले खोज्छ।
हो
तपाईँहरू हिजो जस्तो 62 साल अगाडि भइदिएको भए तपाईँहरूको ठ्याक्कै योभन्दा विपरीत किसिमको अभिव्यक्तिको लागि क्यामेरा दौडिन्थ्यो, दौडिएको पनि थियो। त्यतिखेर क्यामेरा थिएन, कलम दौडिन्थ्यो होइन, पत्रकारहरू प्रिन्ट मिडियामा थिए।
हो
भोलि मानौ केही कथम फेरि पुरानै सिस्टम दोहोरियो भने तपाईँ प्रतिपक्षी आवाजमा जाने हो।
हो।
तपाईँ सडकमा उफ्रिनेहरू को हुन्छन्? गगन थापा अथवा को हुन्छन्? त्यसकै भाषण खिच्दै हिँड्नुहुन्छ तपाईँहरू। त्यसकारण पत्रकारलाई गाली गर्नुको तुक पनि छैन।
तर राजाले भन्नुभयो हामीले देश र जनताको लागि राम्रो हुन्छ भने हामीले राजगति नै त त्यागिसक्यौँ, अब हामीले त्याग्नुपर्ने के हो? यसको मतलब आफू एउटा शरीर छ त्यही पनि त्याग्नुपर्ने हो र देश र जनताको लागि?
होइन, ठिक छ, राजाको यो अभिव्यक्तिलाई अन्यथा नल्याउँ। एउटा सिनियर सिटिजन, एउटा राजा, पूर्व राजाको हैसियतमा आएको एउटा खालको नेपालीको सन्देश हो भन्ने कुराहरूले हेरौँ।
हो हो।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, फुलको आँखामा फुलै संसार। या कुनै पनि भ्लादिमिर जेलेन्स्की रातारात उदय भएर यो देशको फेरि पनि युगान्डाकरण गर्छु अथवा युक्रेनीकरण गर्छु भनेर सोच्नु पर्दैन।
तर गणतन्त्रका नेताहरू किन तर्सिएको यसरी? हेर्नुहोस् त, कसैले प्रहरीलाई को जिम्मा लाउनुपर्छ भनेको छ, प्रचण्डजीले भन्नुहुन्छ रक्षणमा गएकोलाई फेरि आउँछु ने दिउँसै सपना नदेख भन्नुहुन्छ।
त्यो चाहिँ एक प्रकारको तिलमिलाहट हो, त्यसरी आत्तिनु पर्दैन। उहाँहरूले सर्भिस डेलिभरी जुन स्तरमा दिनुपर्छ त्यो नसकेको हुनाले कुण्ठा अभिव्यक्त भइरहेको हो। तपाईँहरू काम गरेर देखाउनुहोस् न। ल, म त भन्छु तपाईँहरूले काम गरेर देखाउनुहोस्, प्रमाणित गर्नुहोस्। त्यो कुर्सीमा हामी जस्तो मान्छे हुने हो भने रेडिकल चेन्ज गर्न सक्छौँ, यो देशको मुहार फेर्न सक्छौँ। अहिले भर्खर देख्नु भएन, म पुण्य गौतमले अघि भर्खर लोकबहादुर कटुवाल मार्फत नन्दमाया कार्कीलाई 10,000 रुपियाँ सहयोग गरे। गगन थापाले गरे तपाईँले देख्नु भएको छ, ज्ञानेन्द्र शाहीले गरे तपाईँले देख्नु भएको छ, लाखौँ लाख तलब भत्ता थाप्नेले गरे देखाएको छ। मैले त तिसौँ लाख रुपियाँ आफ्नो जग्गै बेचेर गरिब दुखी रोगी असहाय क्यान्सर पीडित मृगौला पीडितलाई सहयोग गरिरहेको छु।
हो
अब प्रसङ्ग के हो भने घरि कसलाई गाली गरेको छ, घरि कसलाई गाली गरेको छ, यो घृणाको राजनीति छोडौँ।
हो। राप्रपाले त जुन मेन एजेन्डा बनाएको छ, मेन मुद्दा रे, अब सडकमा उत्रिने रे,
एउटा कुरो, यो राजाभन्दा चर्का राजावादीहरूको कुरै नपत्याउनुहोस्। उहाँलाई जनताले स्वीकृत गरेको छैन, उहाँहरू अस्वीकृत जमात हो। राप्रपा
95% साथ दिएको छ अरे नेपाली जनताले।
त्यसो भए सबभन्दा बढी 2/3 ल्याए भइगयो नि। नेपालको संविधानले एउटा सुविधा दिएको छ।
तर पुण्य सर कतिले भन्दैछन् जुन पूर्व राजा ज्ञानेन्द्रलाई जुन हजुर पूर्व राजा ज्ञानेन्द्रले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ कसैले लेखिदिएको, कसैले बनाइदिएको स्क्रिप्ट हो, यसलाई त्यो राइटिङ जुन वाचन मात्रै गरेका हुन्, यो कसैबाट परिचालित मात्रै हुन् नि, त्यसलाई जनतालाई आउने गर्ने खालका होइनन् भन्दैछन् नि।
सुन्नु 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 न मेरो कुरा, let me tell, होइन सुन्नु न, होइन त्यो अब ड्राफ्ट त सचिवले गर्छन् होइन, त्यो कसले गर्यो के गर्यो यो मेरो चासोको विषय होइन। तर पूर्व राजाले आँखा चम्काउनु भएको छैन, हात लम्काउनु भएको छैन, अनावश्यक रूपमा आत्तिनु पर्दैन म यो भन्छु। र तपाईँलाई अर्को कुरो पनि मैले भनिहालौँ कि यो देशमा रामराज्यबाट रामै आयो पुष्पक विमानमा भने पनि रावण हो कि भनेर डिएनए टेस्ट गर्छन्।
हो
म तपाईँलाई के भन्छु भने अब के गगन थापाको जादु चल्ने यहाँ? त्यो सम्भवै छैन।
हो
किनभने उनी भलै गएका छन् प्रयागराज, नुहाए, डुबुल्की मारे, तर उनले जुन ढङ्गका क्रियाकलापहरू जारी राखेका छन् के त्यो देश र जनताको हितमा छ?
हो हो। तर जुन राजा ज्ञानेन्द्रले बोल्नु त्यसै 24 घन्टा नबित्दै फेरि एमसिसी पनि खारेज हुनु, यसलाई कसरी हेर्नुहुन्छ? के सम्बन्ध छ यी दुईमा केही?
यस त्यस्तो सम्बन्ध नहोला, किनभने यो चाहिँ कसै जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रा हराउनु भने जस्तो संयोगको रूपमा लिन खोज्छन्। I don't think so, त्यस्तो होइन।
हजुर।
एमसिसीको यो जुन अनुदान छ यो कटौती हुनु स्वाभाविक हो, किनभने थर्ड वर्ल्ड कन्ट्रीमा
तर हिजोका दिनमा त देश कायापलट हुन्छ भनेर जुन एमाले काङ्ग्रेस खुब उफ्रिरहेको थियो संसदमा,
एमाले कहिले पनि त्यो गरेको छैन। तपाईँको इन्स्टिट्युसनल मेमोरीमा तगडा बनाउनु होइन, थिएन।
देख्नुहुन्न, समर्थन थियो नि त, समर्थन त थियो नि।
संसदमा एमाले यो मतदानै बहिष्कार गरिदियो। बरु सुरुमा एमसिसी हुनु हुँदैन भनेर माधव नेपाल प्रचण्डजीहरू बुरुक बुरुक उफ्रिनुभयो, जुरुक जुरुक गर्नुभयो, पछि संसदबाट आफैले पास गर्नुभयो। त्यो नङ्गा नाच पनि देखियो। नेकपा एमाले यसमा नो भोटको नीति लिएको थियो। र म तपाईँलाई के भन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसनले देशको कायाकल्प गर्छ, देशमा विकासको मूल फुट्छ, देश एकदम हरियाली हुन्छ भनेर गगन थापाले जसरी विदेशी अनुदान लिनै पर्छ, सुनको कचौरा भिख माग्नै पर्छ।
होइन, एमसिसीको विषय त नो भोटको जुन एमसिसीको विपक्षमा रहेका जुन भीम रावल मात्रै थिए उनलाई चाहिँ लखर दिए, अरू त सबै समर्थन नै देखिन्थ्यो नि।
होइन संसदीय त्यस्तो होइन, संसदीय प्रणाली बोल्न चाहिँ उहाँ बोल्नुभयो, हामी बोल्यौँ, तर नेकपा एमाले मतदानलाई अस्वीकार गर्यौँ र त्यसमा सहभागी भएन, यसलाई अस्वीकार गरेको अवस्था हो।
भीम रावल मात्रै उफ्रिएका थिए, भीम रावल मात्रै बोलेका थिए। हजुर
र जहाँसम्म मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्ष कन्फिडेन्स केपी शर्मा ओलीज्यूको आज जन्मदिनको अवसरमा म यो कुरा कन्फिडेन्सका साथ भन्छु, हामीले शुभकामना पनि दिइसकेका छौँ।
हो, आज देशको प्रधानमन्त्रीको जन्मदिन पनि हो।
र प्रधानमन्त्रीज्यूले कुनै पनि राजाप्रति पनि घृणा व्यक्त गर्नुभएको छैन, कसैलाई पनि गाली गलौज गर्नुभएको छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको गगन थापालाई मेरो एउटै प्रश्न छ, अनि तपाईँले एमसिसी मार्फत यो देशको धुवाधार विकास हुन्छ भनेर गडगडाएर दन्दनाएर भाषण त गर्नु, के भयो परिणाम?
हो
टाइटाइ फिस हातिया हातिया फुस्सा थाङ्नामै सुत्नुभयो।
भयो, देखियो त।
अब हामी 50 अर्ब फलाना ठाउँबाट ल्याउँ, 30 अर्ब फलाना ठाउँमा ल्याउँ, के लिनुहुन्छ तपाईँले सहयोग? खोइ त
पुण्य सर, जुन एमसिसी जुन स्थगन गर्यो यसमा चाहिँ के एमाले काङ्ग्रेससँग सहमति भयो होला केही भएन कि एकलौटी गरिदियो उतै?
त्यो केही होइन। अब एउटा कुरो चाहिँ तपाईँलाई म भन्छु, चाहे युएसएडबाट आएको फन्ड होस्, चाहे एमसिसी मार्फत, यो त इन्डो पेसिफिक स्टडिजसँग जोडिएको सैन्य रणनीतिसँग सम्बन्धित सहयोग थियो, अनुदान थियो, हो त्यसले भोलि अमेरिकाको सैन्य रणनीतिलाई इन्हान्स गर्न खोजिरहेको थियो।
हो हो
अब डोनाल्ड ट्रम्पले अमेरिकी पोलिसीमा प्याराडाइम सिफ्ट गरे। उनले के भनिदिए भने नेपाल मात्रै होइन विश्वभरि अमेरिकाको जहाँ जहाँ अनुदान गयो त्यसको सदुपयोग भयो कि भएन? अब अमेरिका ग्लोबल पुलिस हुन तयार छैन, अमेरिकाले विश्वको पहरेदार हुनु पर्दैन, उसले आफ्नो मामिला हेर्नुपर्छ भनेर भने।
हो।
र डोनाल्ड ट्रम्पले नेपाल
तर सर, कुनै पनि देशमा जुन सहकार्य गर्नको लागि जुन विकास निर्माण हरेक कुराहरू गर्दाखेरि सम्झौता एउटा हुनुपर्छ होला, तर यो एमसिसीको केसमा त्यो लागू भएन होला। नेपालसँग कुनै पनि सम्झौता नगरे एकलौटी आयो अनि जुन मनपर्ने तरिकाले गर्ने अनि फेरि उता मन परेन भने फेरि बन्द गरिदिने। नेपालसँग कुनै सम्झौता थिएन, दोहोरो सम्झौता कुनै पनि थिएन
होइन, यस्तो यस्तो हुन्छ। त्यो त तपाईँले भनेको बाइल्याटरल कुरा हो। नेपालको पार्लियामेन्टले पास गर्यो, जुन ब्लन्डर थियो, भुल थियो, त्यस्तो गर्नु हुँदैन थियो। र ल एमसिसी नेपालमा आएपछि अमेरिकी सेना आएन भने चारपाटा मोडिदिनु, थानकोट कटाइदिनु भनेर गगन थापाले भनेका होइनन्।
भनेका थिए गगन थापा।
रवि लामिछाने विरुद्ध आगो ओकल्ने गगन थापा आज कुन दुलोमा लुकिरहेका छन्? मेरो सङ्गीन प्रश्न गगन थापाप्रति पनि छ।
अबको जवाब त दिनुपर्छ होला नि गगन थापाजीले।
होइन, जरुर दिनुपर्छ, किनभने एमसिसीप्रति सबभन्दा बढी त्यसको पहरेदारी गर्ने, त्यसको वकालत गर्ने।
चारपल्ट मरेर थानकोट कटाउने भन्दै भन्दै हुनुहुन्थ्यो।
अनि ल हेर्नु त, गगन थापाले कुन मुखले बोलेका थिए? त्यस कारणले गर्दाखेरि म भन्छु होइन,
गगन थापालाई त सोध्यो होला है, अब हामी एमसिसी स्थगन गरिदिन्छौँ भन्ने होला।
होइन, किन सोध्छ, कहाँ गगन थापालाई डोनाल्ड ट्रम्पले चिन्नुहुन्छ? यो यस्ता लन्जु फन्जु हावादारी कुरा गरेर हुन्छ यस्ता सांसदहरू?
हेर्नु, हिजोका दिनमा त पुरै खम्बा बनेर उभिएको थियो त।
होइन, एउटा कुरा,
हेर्नुहोस् त, नागरिकतै खोसियोस् रे, चारपाटा मोडियोस् रे, सम्पत्ति जफत गरियोस् रे,
अब यो कुरा ल सुन्नुहोस्, यो कतिसम्म हचुवा र हावादारी कुरा हो भने एउटा पार्टीको महामन्त्री भइसकेको, पटक पटक सांसद भइसकेको
जम्मै महामन्त्रीले हावा हावा गफ मात्रै गर्ने, रविको पनि प्रमाण छ भन्ने, कसले के छ भन्ने, जम्मै हावा होइन।
होइन।
तर यी सबै चाहिँ पाप चाहिँ पखाल्नको लागि डुबिसक्नु भएको छ नि, देख्नुहुन्छ नि।
अब ठिक छ, उहाँ पारिवारिक भिजिटमा गएको हो, धार्मिक यात्रालाई अन्यथा नभनौँ, त्यसलाई हामीले घृणा गर्नु हुँदैन। जहाँसम्म गगन थापा भनेको चाहिँ अब यौवन निख्रिएकी नायिका वा मोडलको ऱ्याम्पमा कुनै काम हुँदैन। त्यसै गरी नेपाली राजनीतिको 12औं खेलाडी भइदिए गगन थापा।
हजुर
उनले 2074 सालमा घोषणा गरेका थिए अब नेपालको राजनीतिमा गगन थापा भन्ने मान्छे केवल 10 वर्ष रहन्छ। त्यो आधारमा अब गगन थापाको राजनीतिक आयु भनेको केवल 84 सालसम्म हो। त्यसपछि त उनी स्वत नैतिकताको आधारमा रिटायरमेन्ट लिनुपर्छ भन्ने मेरो मान्यता हो। र गगन थापालाई मेरो ओपन च्यालेन्ज छ, 1 to 1 डिबेटको निम्ति पनि तपाईँलाई म निम्ता गर्छु कि तपाईँले बुँदा बुँदामा भन्नु पर्यो, त्यसको लेटर एन्ड स्पिडमा कुराकानी गर्नु पर्यो।
हो।
90 दिनको लागि भनेर सस्पेन्ड गरिएको एमसिसी तपाईँहरूले सोच्नु भएको थियो यस मार्फत नेपालको काया पलट हुन्छ, विकासको मूल फुट्छ आदि इत्यादि। के भयो? हत्या हत्या फुस्सा, एमसिसीको अनुदान कहाँ गयो?
भयो।
त्यस कारणले गर्दाखेरि त्यो आउनुभन्दा नआउनु नै बेस हो। र अर्को कुरो, अमेरिकी सहायता अथवा विदेशी सहायताबाट आएका अधिकांश पैसा चाहिँ अब विज्ञहरू के भन्छन् भने 50 देखि 70% त्यही देशमा घुमाउरो तरिकाले फर्किन्छ अरे। त्यहाँ कन्सल्ट्यान्ट नियुक्त गर्नु पर्यो, योजना पास गर्नु पर्यो, ठेक्का लगाउनु पर्यो, अनेक गर्दा हो।
जुन हजुर,
त्यसकारण हामी विदेशबाट हात थापेर सुनको कचौरामा भेग मागेर हामी धनी हुन सक्दैनौँ। आत्मनिर्भर बन्नुपर्छ र हाम्रो विकास हामीले गर्नुपर्छ।
जुन बालेन शाहले जुन एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, जुन अमेरिकाले फ्रड बनिसक्यो, भारत चाइनाले मान्छे चिन्दैन, भारतले गन्दैन भन्ने यस्ता स्ट्याटस हेर्नु भएको छ नि, यो कसरी हेर्नु भएको छ यसलाई?
होइन, विदेशी बालेन शाहजीको अभिव्यक्ति स्वतन्त्रता आफ्नो ठाउँमा छ। एउटा मेयरको रूपमा हामीले उहाँलाई इज्जत गरेकै हो, सम्मान गरेकै हो। ठिक छ, अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना पनि छ। बालेन शाहजी नयाँ पुस्ताबाट तपाईँ आउनुहोस्, पार्टी नै गठन गर्नुहोस्, के गर्नुहोस् त्यो तपाईँको कुरा हो होइन। तर कुरा चाहिँ के हो भने हामीले जग हँसाउनु हुँदैन विदेशीहरूलाई।
तर प्रधानमन्त्रीज्यूलाई टार्गेट गर्नुभयो नि, प्रिय प्रधानमन्त्रीज्यू।
अनि नेपालको प्रिय भनेको खै अप्रिय अर्थमा भन्नुभयो कि के भन्नुभयो, व्यङ्ग्य होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हो
तर नेपालको शासकलाई प्रशासकलाई विदेशीले गने कि गनेनन् भन्ने हिसाबले हाम्रो प्रतिष्ठा उँधो लाग्ने कि उँभो लाग्ने भन्ने हुँदैन।
हो
हामीले हाम्रो जनताको मन जित्नुपर्छ, जनताका आधारभूत आवश्यकता खाना नाना छानाका समस्याहरू समाधान गर्नुपर्छ। र बालेन शाहजीले स्ट्याटस मार्फत इङ्गित गर्न खोजेको कुराको कहीँ कहीँ निशाना कहीँ पे नजर भन्ने कुरा आफ्नो ठाउँमा होला। तर पत्रकार मित्र, तपाईँलाई यति कुरा भन्न चाहन्छु कि बालेन शाहजी भोलि नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भयो भने तपाईँ उम्मेदवारै हुनुभयो भने पनि तपाईँले सबैको मन जित्नुपर्छ है, तपाईँलाई सबैको भोट चाहिन्छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि चिढाउने काम नगर्नुहोला। र भोलि प्रधानमन्त्री भनेको आकाशमा घाम जुन रहेसम्म केपी शर्मा ओलीज्यू नै रहनुहुन्न।
हो
भोलि सामान्य प्रधानमन्त्रीको कुर्सीमा तपाईँ पुग्न सक्नुहुन्छ, म पुग्न सक्छु, अर्को कोही पुग्न सक्छ। त्यो पदको गरिमा राखौँ।
हो
भारतले टेरेन भने त्यो प्रधानमन्त्री त देशभक्त हो भनेर हामीले बुझ्नुपर्छ, किनभने भारतले नेपालमा कहिले पनि देशभक्त प्रधानमन्त्रीलाई समाप्त मात्रै पार्न खोजेको छ। उसले इज्जत दिँदैन, उसले घेरघार गर्छ, उसले बदनाम गर्छ।
हो
अब अमेरिकाको नीति त सिधा छ, उसले कम्युनिस्ट मन पराउँदैन, यो कुरा लुकेको छिपेको होइन। त्यस कारणले गर्दाखेरि नेपालको सरकारलाई बदनाम गराउने उसका एजेन्सीका रिपोर्टहरू होलान्, त्यो आधारमा डोनाल्ड ट्रम्प जो गैर राजनीतिक पृष्ठभूमिबाट आउनुभयो उहाँले बोलिदिनु भयो होला होइन। भारतलाई पनि उहाँले जोड्नु भएको छ, भारतमा कर चर्को भयो, भारतमा पनि सबक सिकाउनुपर्छ भन्ने टाइपको उहाँको अभिव्यक्ति व्हाइट हाउसको पत्रकार सम्मेलन मार्फत आएको छ। हुन त you are not our राष्ट्रपति, गो अवे भनेर बिचरा त्यो एलन मस्क विश्वको सबभन्दा ठुलो अरबपति धनाढ्य व्यक्तिको छोराले भन्ने सिनहरू पनि हामीले देख्यौँ होइन।
हो हो
तपाईँलाई यति कुरो भन्छु कि वास्तवमा भन्ने हो भने नेपालको भाग्य र भविष्य डोनाल्ड ट्रम्प नरेन्द्र मोदीको टेलिफोन कलले निर्धारित गर्दैन, इमेलले निर्धारित गर्दैन, यो कुरा पक्का हो।
हो। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हुन त यहाँ कतिपयले बालेन शाहलाई अमेरिकी राष्ट्रपतिले सन्देश दिए, दोहोरो कुराकानी भयो भन्नुभएको छ।
हो
अब एउटा कुरो, उहाँ भगवानै होइन डोनाल्ड ट्रम्प, उहाँसँग कुरै हुन सक्दैन भन्ने चाहिँ होइन।
हो
तर अहिलेको लागि कमसेकम अब काठमाडौँ महानगरपालिकाको mayor, metropolitan city, mayor of metropolitan city, it is not only metropolitan city, it is the capital city.
हो
यस्तो क्यापिटल सिटीको मेयरसँग संवादै भएन भनेर 100% यसलाई आउटराइट रिजेक्ट चाहिँ गर्न सकिँदैन। तर अहिले चाहिँ भएको छैन होला, भविष्यमा हुनसक्छ। अब तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन? हुन त अखबारमा आएको छ, अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर जसले नोबल पुरस्कार पाउनु भएको थियो, उहाँले त्यतिखेर वैद्य समूहसहित हामी 33 दलीय आन्दोलनमा हुँदा मैले समेत उहाँलाई द्वारिकामा गएर भेट्ने सौभाग्य पाएको छु। उहाँ बित्नुभयो होइन, 101 हो कि 2 वर्षको उमेरमा।
हो
यस्तो दुर्लभ सौभाग्य प्राप्त गरिन्छ। कार्टर सेन्टरको प्रमुख हुनुहुन्थ्यो जिमी कार्टर, उहाँलाई भेटेको थियो। मतलब मैले भन्न खोजेको कुरा के हो भने यो नेपाल हामीले बनाउने हो र यहाँ उफ्रीताफ्री गर्ने कुरै छैन। र याद गर्नुहोला, कुनै पनि मान्छेले अब हङ्गामा मचाएर मिडियामा राजनीति गरेर अब म सधैँ सफल हुन्छु भनेर सोच्नु पर्दैन।
किनभने काम गर्नुपर्छ, काम र शासन सत्ताको बागडोर मेरो हातमा छ। अरू त ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झारपातका झारपतकर हुन्, पेलपाल झेलझाल ठेलठाल गर्न सकिन्छ भनेर पनि सोच्नु पर्दैन। नेपाली जनता सार्वभौम छन्, जनताको तागत चुनाव मार्फत देखिन्छ। त्यस कारणले गर्दाखेरि जनताको मन जितौँ, घमण्ड नगरौँ, हामीमा भएको विकृति विसङ्गति पनि धोइ पखाली गरौँ। अन्तिममा म यही भन्छु कि अब याद गर्नुहोला, डिभाइड एन्ड रुलमा जानु हुँदैन। गगन थापा तपाईँ आफ्नो पतनको अन्तिम पटकथा नलेख्नु होला। धन्यवाद।